ल गाइजहरू, हामी मनोकामना केबल कार चढेर मनोकामना जाँदैछौँ।
हाम्रो छैन र त्यत्तिकै हो। म त खास गोर्खा जाने भनेर आएको।
ल हेर्नु, गोर्खा मनकामना झ्याप्पै माया लगाइहालौ भने ठिक छैन जमाना।
हजुर।
ल
ल गीत गाइहाल ल।
झ्याप्प माया।
गोर्खा
गोर्खा मनकामना
गोर्खा मनकामना झ्याप्पै माया लगाइहालौ भने नि ठिक छैन जमाना।
यही फोटो हाल्नुपर्छ।
पोस्ट ट्याग गरेर पोस्ट गरेर।
अझै काल दाइको र मेरो त एउटा फोटो त यस्तो गरेको
ठिक छ नि त, के भयो, राम्रो छ नि त नि, हाल न नाचेर रहेछन् भन्ने हुन्छ।
कस्तो
रमाइलोको लागि केबुल कारमा हामी यात्रा गर्दैछौँ। अब मनोकामना पुग्न लागि यो साथीहरू जोडी भएका पछि आउँदैछ, हामी बिजोडी बिजोडी बसिरहेको छौँ यहाँ सबै।
बिजोडी बिजोडी बस्यो हामी।
ल त नि ल।
ल गीत गाउँ।
भयो गीत त। ल है साथीहरू, गोर्खा मनोकामना जाँदै गरेको यी केबल कारमा डर लाग्छ कि भनेको त त्यसका बाजे डरै लागेन है। अहिले चाहिँ त चौथो।
डर लाग्छ भनेर मलाई साथी लिनु भएको छ, त्यही भएर नडराउनु भएको। अरू केही भन्न छ भने भनौँ है।
तर कस्तो कस्तो छ यसमा त कस्तो हाइट छ।
भनौँ भनौँ भन भनौँ, अरू पनि छ कि कुराहरू?
सिद्धार्थ गौतम बहुद्देश्य सहकारी संस्थाबाट सहकारी अवलोकन भ्रमणमा आज मनोकामना बास बस्ने गरी हामी आएका हौँ। आज मनोकामना बास बस्छौँ, त्यही रातिको आरती सारती हेर्ने कार्य, पूजापाठ गर्ने र भोलि त्यहाँबाट झरेर गोर्खा जाने कार्यक्रम छ र सम्भव भएसम्म गोर्खा गएर बन्दीपुर बस्ने हो भोलि भन्ने योजना छ। कस्तो हुन्छ हेरौँ। त्यसपछि पर्सि समयले
समयले साथ दिन पर्यो।
हाम्रो यहाँ संयोजकमा सर हो हाम्रो।
साथ दिनु पर्यो। त्यहाँबाट पर्सि फेरि हामी पोखरा गएर बस बस्ने, पोखरा यसो लेक साइडतिर घुम्ने गरेर पोखरा बास बस्ने, साइट सिन गरेर अनि स्याङ्जा वालिङको बाटो हुँदै 20 गते फर्कने हाम्रो चाहिँ योजना छ। आज फर्स्ट दिन हो, आज यात्राको फर्स्ट दिन। धन्यवाद।
आज फर्स्ट दिन
भयो।
म त यहाँ डराइ डराइ थुर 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 कापी छु।
यी दुईजना डराएर थरथरै काप्नु भएको छ।
किन काम्ने, किन काम्ने हो र कामै होइन है म त।
अब रसी भए ल्याएर बाँध्न हुन्छ, चुङ्गी पनि घाँटी बाँध्न नमिल्ने। अब दुईजना डराएर यस्तो भएछ।
हो यहाँ झुलामा त के त अर्को अग्लो झुला हुन्छ है दाइ, त्यसमा एउटा साथीसित म बसेको, मेरा बा नकराउने चिच्याएर मैला खसर्ला चाहिँ गरेको।
कान कति दुम्मा भएको जति माथि आयो त्यति
मुख चलाउनुहोस्, केही हुँदैन,
अक्सिजन ऊ हुन्छ नि त,
होइन।
मुख चलाउनु
मलाई त केही कान त डुम्मा भएर अर्कै भयो होइन।
कान डुम्मा हुन्छ क्या, अक्सिजन ऊ हुन्छ नि त।
हुन्छ नि त। हामी तलबाट माथि आएसम्म अक्सिजन पुग्दैन नि, त्यही भएर यो प्वाल पनि खुलेको छ। अझ
त्यही
साँच्चै कति कति मिनटको बाटो छ त हामीले भिडियो अलि सुरु गरिसकेपछि बनाइयो है।
12 मिनट 15 मिनट बाटो छ।
हो
भोलि झर्दा गरे हुन्छ नि त, धेरै हुन्छ, क्यामेरालाई लोड हुन्छ धेरै, पुरै त
झर्दाखेरिको पनि बनाउनु। ए कति छन् मेरो त 2500 भिडियो छन्।
लामो लामो छोटो छोटो त जान्थ्यो, लामो लामो चाहिँ
जाँदा त केही जस्तै हुन्न, आउँदाखेरि हो। पहिला पहिला यही बाटो हिँडेर कति हिँड्थे,
उति नै हो हिँड्ने त, रफ्तार त एउटै हो नि, तारको लट्ठाले तान्ने त्यति हो के अरे। लौसुमी क्या
अब तेर्सो आयो बल्ल।
तेर्सोमा आइयो, अब उकालो भइयो।
अझै अर्को उकालो छ, डेन्जर उकालो
त्यहाँ छ अब।
पहिला पहिला यति हिँड्न त कति दिन लाग्थ्यो, एक दिन।
यी माता पिताहरू पनि यी भगवान्हरू नि असजिलो असजिलो ठाउँमा बस्ने है, डाँडा काँडामा है।
हिँडेर आएको थियो। यस्तो के भगवान्हरू पहिला
सजिलोमा त बागलुङ कालिकाकै बसेको त होइन,
पहिला पहिला भगवान्हरू सबै ठाउँमा राम्रो ठाउँमा बसेका थिए। त्यहाँ पापी पनि जाने, धर्मात्मा पनि जाने, आशीर्वाद माग्ने। अब पापीलाई देखि देखि पाप गरेको देखि देखि कसरी धर्म दिउँ भनेर भगवान्हरू माथि लुक्दै आउनुभयो। यहाँ पनि मान्छे खोज्दै आउनुभयो, मान्छेहरू खोज्दै आयो भगवान्लाई। खोज्दै आउँदाखेरि भगवान्ले यहाँ पनि मलाई बस्न दिएन भनेपछि अब के गरेँ भने सबै मनुष्यको पेटमा गएर बस्छु, हृदयमा गएर बस्छु भन्नुभएको छ। आएको पूजा गर्न आएको
भालो।
उज्यालो भएछ। आबु खोलिने जाने।
आमो खेलिनु हिँड्यो, म माथि उकालो ठाट्दै हिँड्नु पर्थ्यो।
ऊ त्यही।
कति होटेलहरू थियो
हामी त बाइकमा गएको दाइ, बाइकै बाइकमा हामी। कति अप्ठ्यारो धुलो रहेछ बाटो, खाल्टा र कुल्टी धुलोबाट बाइकको चक्का भाँसिएको त थाहा नपाइने।
बाटो। गोर्खाबाट सिधै गाडी आउँछ कि यहाँ
ए
गोर्खादेखि, गोर्खा सदरमुकाम, यो पनि गोर्खै हो नि त।
गोर्खै हो, गोर्खा मनकामना।
गोर्खा सदरमुकामदेखि यहाँ गाडी आउँछ भने मैले सोधेको थिएँ, हाम्रो बस जान्छ न भनेको, तपाईँहरूको बस अलि हुँदैन क्या, पुग्दैन, मोड पुग्दैन, यतैका गाडी चाहिन्छ भनेर भन्थे।
यतिकै सानो गाडी आउने होला क्या, अलि अलि सानो
सानो गाडी दुई सापट्टि गाडी हुन्छ नि, त्यस्तो आउँछन् यिनीहरूले पुग्दैन, मोड पुग्दैन सर कोही कोही भनेर भन्छ। ठिकै छ, नत्र राति आएर गोर्खा बस्ने अनि गोर्खा घुमेर त्यही गाडी लिएर मनोकामना आउने भन्ने कुरो पनि थियो क्या।
हामी मान्छे त उभिएर आइरहेको छ त्यहाँ त त्यो सामान ल्याउनेवाला हो त्यहाँ होइन,
भएपछि हामीलाई यत्रो बाटो आउनु पनि पर्थेन भनेर। हजुर,
त्यो सामान ल्याउनेवाला होला त्यस्तो उभिएर बस्नु।
सामान ल्याउने ऊ त्यो अगाडि पनि छ एउटा सामान ल्याउनु गएको छैन हामीभन्दा अगाडि।
सामान ल्याउनु।
खेतहरू बाँझो बाँझो।
अब यो मूल फुटेर बर्खा भएपछि मात्रै बल्ल खेत रोपाइ हुने। मैले के भन्छु है तपाईँलाई, हेर्नुहोस् बाख्रा बाख्रा पनि तपाईँकै हुन्।
हाम्रो यतातिर उ भएर त्यहाँ पनि यति राम्रो राम्रो बाटो, बत्ती, पानी सबै उ गएको।
मान्छेलाई जहाँ बस्यो त्यसलाई त्यहाँ
सामान त सस्तै छ नि त्यहाँ। हाम्रो 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँमा के आउँछ र?
त्यहाँको पैसा त त्यहीँको भयो नि होइन?
अनि त्यहाँको पैसा त घन्टाको घन्टाको हिसाबले हो, 35 रुपियाँ पाउँछन्। अनि 8 घन्टा ड्युटी गऱ्यो भने त्यही किसिमले हुन्छ।
पाउँछ पाउँछ।
बजार गएर यति सामान आउँछ, के भन्छ 100-150मा 15 दिन 10 दिनलाई परिवार हेरेर आउँछ। अनि
यहाँ जस्तो सानो सानो दोकान हुन्न होला त्यहाँ, क्या ठुलो मलमा गएर किन्ने हो क्या होइन?
सानो सानो नै हुन्छन्, इन्डियनहरूले राखेको हुन्छ, नेपालीहरू पनि हुन्छ।
हुन्छन्,
नपाउने भनेको केही पनि नै। फेरि गुन्द्रुक, जिम्मु यहीँबाट
जम्मै पाउँछ उहाँ त।
सबै यहीँबाट लगेर लैजान्छ होला।
त हामी जाँदा यहाँ त हामीलाई लान दिन्न, उनीहरू त ट्याक्स तिरेर त्यो के उ गरेर
त्यो
बेच्न
लैजान पाउँदो रहेछ क्या।
व्यापार भयो नि त त्यो।
पिँडालु, गाभा, हरियो गाभा कहिले कहिले खोसाखोस हुने नेपालीहरूले। सर बाटो घनाघोर जङ्गल, सर बाटो है, कस्तो न धुलो न धुवा न गाडीको आवाज सुन्ने न मान्छे बोलेको सुन्ने नि, त्यस्तो आनन्द बस्न त।
बिजुलीको काम गर्ने मान्छेलाई पनि कति गाह्रो छ बिचरा।
तार तार्ने हो,
तार तानेको छ कि
यहीँ ठोकिला जस्तो उनीहरूले आज त
के हो यो यस्तो सेतो के बनाएको नि त?
खै त्यो पखाने ठाउँ बनाएको के बनाएको।
के बनाएको कस्तो त्यो हेरेर त्यसै डर लाग्ने त।
ल आइपुग्यो है डियर डार्लिङहरू।
आयौँ है हामी, अब आयौँ, अवतरण गऱ्यौँ।
ल केबल कारबाट अवतरण गर्यो है मनोकामना।
अब प्लेनको ढोका खोल्दैछ, ढोका खोल्यो,
प्लेनको ढोका पनि खुलो यो।
झर्नु छिटो
म त झोलै छोडेर हिँड्न लागेको थिएँ, त्यसमा बाँचे त यहाँ पल्टिएर रहेछ नि त मेरो झोला।
हेलो ओए छिटो आऊ घर।
अब हामी।